जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। हामीले यहुदा कुलबाट सिक्नुपर्ने कुराहरू छन्। यहुदा कुलमा जहिले पनि साहसी व्यक्ति हुनेछन्। यहुदा कुल कसैसँग कहिले झुक्ने छैन, यहुदा कुल कसैसँग हार्ने छैन, यहुदा कुल कहिले पनि डराउँदैन, किनभने डराउनेहरू कहिले पनि चाहिँ जित्दैनन्, अर्थात् डराउनेहरू डुब्छन्। पत्रुस नडराएको कारणले पानीमाथि पनि हिँड्न सके, अनि शद्रक मेशक अबेदनगो नडराएको कारणले आगोले उनीहरूलाई जलाएन। अनि डराउनेहरू चाहिँ हरुवा हुन्। त्यस कारण हामी चाहिँ साहसी हुनु जरुरी छ, हामी चाहिँ बलियो हुनु जरुरी छ। अनि यहुदा कुलमा चाहिँ हामी यहुदा कुलको डिएनए छ, हामी आत्मिक यहुदी हौँ र विशेष गरेर यहुदा कुलको सिंह येशू ख्रिस्टको कुल हो हाम्रो। त्यसो हो भने के हो त? सर्वशक्तिमानको डिएनए छ हामीसँग। हामी हार्ने होइनौँ, हार खानेहरू होइनौँ है। यहाँनिर उत्पत्ति 49 अध्यायमा विशेष गरेर 10 पदले भन्छ, यहुदाको हातबाट राजदण्ड हट्ने छैन र राज्य चलाउने लाठी त्यसका खुट्टाका बिचबाट हट्ने छैन है। राज गर्ने समयको अन्त हुने छैन। हामी चाहिँ राज गरिरहनेछौँ, हामी कहिले पनि पुच्छर हुने छैनौँ, हामी शिर हुनेछौँ। त्यस कारणले राज गर्ने मेन्टालिटी हामीले राख्नु जरुरी छ। हामी यहुदा कुलको सिंहबाट हौँ हामी। अनि यहाँनिर अर्को एउटा यहुदा कुलको सिंहले के गर्छ? प्रशस्ततामा जीवन जिउँछ। यहुदा कुलमा के छ भने 11ले भन्छ, गधालाई दाखको बोटमा र गधाको बच्चालाई चाहिँ उत्तम जातको हाँगामा बाँध्नेछ र जसको लुगाहरू दाखमदमा र पोसाक अङ्गुरको रसमा धुनेछ भन्छ उत्पत्ति 49को 11मा। त्यो भनेको के हो भने यहुदा कुल प्रशस्ततामा जिउनेछ। प्रशस्तताको जीवन उनीहरूको भाग हो, आशिष उनीहरूको भाग हो है। हालेलुया। अनि माथिपट्टि भन्छ शत्रुसँग डराउँदैनौँ। 8 पदले भन्छ तेरो हातले तेरो शत्रुका गर्दन पक्रनेछ। हामी कुनै पनि समस्यासँग डराउँदैनौँ, कुनै पनि शत्रुसँग डराउँदैनौँ। हामी येशू ख्रिस्टको डिएनए छ। येशूको नाउँ, येशूको वचन, येशूको रगत, पवित्र आत्मा, स्वर्गदूत सब पाएका व्यक्ति हौँ। त्यसैले गर्दा प्रियहरू नडराउनुहोस्। एक राज गर्ने मेन्टालिटी राख्नुहोस्, प्रशस्तताको मेन्टालिटी राख्नुहोस् र हामी चाहिँ राजा चाहिँ राज्य गर्नेछौँ। रोमी 5:17ले पनि त्यही भन्छ। त्यस कारणले यहुदा कुलका हौँ हामी। हाम्रो डिएनए सर्वशक्तिमान परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। एफिसी 5:1 अनुसार हामी परमेश्वरको देखासिकी गरौँ, copy your heavenly father. So हामी यहुदा कुलबाट छौँ, हामी डराउँदैनौँ, हामी पानीमा हिँड्ने मान्छेहरू हौँ। हालेलुया। त्यो भनेको के हो? असम्भवलाई सम्भव गर्नेहरू। के भन्नु छ?
आमेन भन्नु छ।
आमेन भन्नु छ। हालेलुया। अनि यहाँ पास्टर जुन हुनुहुन्छ, अनि म चाहिँ पास्टर केशव आचार्य। हामी तपाईँहरूलाई माया छ। हामी बेगनास ताल होइन, आज के ताल अरे? फेवाताल। फेवातालबाट। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। नडराऊ, साहसी हौ, यहुदा कुलका सिंहको कुलहरू। आमेन।